दिनुपर्छ है मलाई।
मैले लगाइदिएको, अहिले लगाइदिनु।
होइन, लगाइदिएर एक आउँछ। माइलाको अघि माइलाले सुरुमा खाएको तपाईँमै कटाएको छ नि त, त्यही भएर क्या।
केटाको नचलाउने है तुफान।
बुझ्नुभयो? माइलाले खाएको पनि दोस्रोचोटि मैले मार्दा मलाई दिनु पर्यो क्या त।
चौरेले खान्छ होइन, के के गरौँ मुलाले।
नगर न हौ छोरा, ह्यात्तेरिका हौ।
म त एकछिन यो इलाज र यो कसको रहेछ थाहा हुन्छ, बताइहाल्नु है।
त्यो मेरो हो।
9।
के रहेछ हेरिराखौँ न त।
मैले 1 2 3 4 5 6 7।
बासा छ 1 2 3 4 5 6 7 8 9।
के रहेछ?
होइन त मेरो यो
होइन, मेरो होला।
कलर हुने चाहिँ बाख्रा कलर लास्टमा तिमीलाई यसै लिएर आउनु।
ऊ राज कपुर चल्दैन चल्ने।
त्यस्तो कहाँ चल्छ हौ, फलासमा पो त, फलासमा पो त।
चल्छ नि, सबै चल्छ नि, लास्टमा चल्दैन त नि।
ओहो, के आयो।
ए यस्तो आउँछ नि, राज कपुर आएको छ
यो मुला त चल्यो नि, जित्छ होला है।
नि। यो मुला नि जसले पनि जित्छ नि हौ।
ए तर दोस्रो त के हो के हो, यो बढ्नु सक्छ नदेखा।
एक हात चाहिँ खेलाउँदै मैले लास्ट ऊ भएर।
दर्शकवृन्द, यतिखेर चाहिँ म हाम्रो जन्म ठाउँ, जन्म गाउँ हाम्रो भोजपुरमा आएको छु। अनि आज चाहिँ म मेथीको साग अनि धनियाँ एकदम ताजा अवस्थामा चाहिँ टिपेर चाहिँ खाँदैछौँ है। उता काका हुनुहुन्छ, बिहानको समय छ, बिहानको समय छ। बिहान पनि बिहान बिहानै निन्द्रा खुल्दो रहेछ। अहिले 7 बजिसक्यो। आज म झ्याउ पोखरी जाने। अनि त्यस पछाडि अब यसरी अघि नै मेथीको साग हेर्नु न कति राम्रो राम्रो छ होइन। यो सोप यहाँ अघि नै मैले मेथी अलिकति उ गरेको छु। यहाँ धनियाँ छ। आज एकदम ताजा ताजा खाने हो। ल हेर्नुहोस्, गाउँघरको एकदम ताजा। उता रायोको साग देख्न सक्नुहुनेछ, लसुन। गाउँघर एकदम रमाइलो छ हेर्नुहोस्। आमा, तर यो तुवालो लागेको कति दिन भयो काका?
धेरै दिनै भयो, अस्तिदेखि लाग्छ।
पानी परेको रहन्छ, तुवालोले गर्दा वारिपारि एकदम देखिँदैन क्या।
बिहानै यतिकै लागेको हुन्छ।
मलाई देखाउनु त काका।
कताबाट देखाउनु?
त्यत्तिकै मोबाइलै मात्र समाउने बस। देखिरहेछ?
सबै लसुनबारी हो यो, देखिँदो रहेछ त।
इस, मैले यहाँ टिपिसकेको छु, एकदम ताजा फ्रेस।
टाँकीको रुख पनि देखिँदो रहेछ सबै।
सदा आमा हुनुहुन्थ्यो, अहिले आमा हुनुहुन्न, काका हुनुहुन्छ। काका र म हिजो गफ गर्दै खाना बनाएर खायौँ, यही मेथी खायौँ। आमामा, अब पुग्छ पनि होला है काका?
खोइ त पुगेन अलि मेथी उखेल।
कुन मेथी कुन मेथी यहाँ बाक्लो रहेछ। यो पनि सकिन्छ होला एक दुई दिनमा।
खाइसक्न यो उखेल्ने हो म।
हो,
यो सबै उखेल्छु, लसुन मात्रै राख्छु।
ल
हिजो
ल यति भए दुईजनालाई त पुग्छ।
धनियाँ उँभो दिइहालेँ,
जति जति दुईजनालाई हेर्नुहोस् है, देखियो मलाई।
सबै देखिँदो रहेछ।
यसमा चाहिँ तीन किसिमको हरियाली छ हेर्नुहोस्, मेथी, सोप, धनियाँ।
बार सार
धनियाँमा एउटा यस्तो उ रहेछ, ल हेर्नुहोस्। यसलाई चाहिँ जाने
एकपट्टि सलियो थियो र केले सलियो भने ए
यो औँलाले। अनि त्यस पछाडि यसलाई चाहिँ आज टक्क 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 टक्कसँगले हामीले चाहिँ यसलाई केलाएर आज खाएर चाहिँ बुधबारे बजार जाने हो। गाउँघरमा यस्तो खाना पाइन्छ, कति रमाइलो हुन्छ, यति स्वादिलो हुन्छ नि, यति स्वादिलो यो। यसमा लसुन पनि मिसाउनु पर्छ होला एक दुईवटा पात, अनि भुटभाट गरेर खाने हो। गाउँघरमा एकदम अर्ग्यानिक चिजै, यसमा केही केमिकल हुँदैन, कुनै युरिया, डिएपी, फस्फोरस केही पनि हालिँदैन, नाइट्रोजन के के भन्छ त्यो हालिँदैन। यही गाउँघरको मलले चाहिँ यसरी चाहिँ उत्पादन गरेको। ल हेर्नुहोस्, हजुर
बार सार सबै देखिँदो
काका हुनुहुन्छ, काकाले भात अघि बसाइसक्नुभयो।
के
काका र मेरो बसाइ हो यहाँ। ल जाउँ, हुन्छ, म यसो साग देखाउँदा हिँड्छु।
देखियो।
हिँड्नु त काका। ल हेर्नुहोस् है त, यतातिर साग छ, उतातिर साग छ। यो पियर रायाको साग हो। अनि धनियाँ फुलेको छ। यो हाम्रो गाउँघरको बारीमा चाहिँ धनियाँ मेथी जे पनि फुत्त बिउ छरिदिएपछि टक्कसँगले उम्रिहाल्छ। यो गोबी पनि हुर्किँदैछ, अब 2-4 दिनमा बढिहाल्छ। अब हामी साग केलाउँछौँ अनि त्यस पछाडि खान्छौँ। हेर्नु सरसँगले यो आज चाहिँ साह्रो मिठो हुने भयो। आज हिजो पनि खाएको साह्रो मिठो भएको थियो। अब म कति दिन बस्छु, दिनदिनै खाएर सकिने हो, फेरि अर्को लगाउने हो। त यहाँ गाउँको कोला देख्न सक्नुहुनेछ मजाले। बिहानको समय छ। एकछिनमा म झ्याउ पोखरी जानेछु। यो खेतको लागि हिजो दाजुहरूले बार बार्दै हुनुहुन्थ्यो, नयाँ बार बारिसक्नु भएको छ। टक्कसँगले बार बार्नु भएको छ, बाँसलाई चिरेर। एकजना को मान्छे आउँदै हुनुहुन्छ। एउटा समस्या चाहिँ के भयो भने गाउँमा कहिले काहीँ आइन्छ, मान्छे नै चिनिँदैन। मान्छे गाउँघरकै मान्छेहरू पनि नचिन्ने हुँदाखेरि चाहिँ उता टारी गाउँ छ, टारी गाउँ देखिँदैन तुवालोले गर्दा। तुवालो माथि धेरै टाढो भएको हुँदाखेरि चाहिँ यो क्यामेराले भ्याउँछ कि भ्याउँदैन है। यो तुवालो बिना बित्थामा यो किन आएको होला? पानी नपरेर हो कि धुमिएको हो कि? यो कुहिरो भन्दा नि खतरा हुँदो रहेछ तुवालो। वारी तुवालो बरै पारी तुवालो भन्छ नि, यही हो है तुवालो भनेको चाहिँ। तुवालोले ढाकेपछि वारिपारी केही पनि देखिँदैन, मधुरो देखिन्छ कुहिरो लागे जस्तो। अनि त्यस पछाडि सट्ट वरिपरि गाउँमा देखाउँदाखेरि चाहिँ अब म एकैछिनमा यो साग केलाउँछु। साग केलाउनुभन्दा अगाडि चाहिँ म एकैछिन यसो त फोकस भनेको रहेछ। यहाँ हाम्रो बिरालो पनि जाडो, आमाले लगाउनु भएको यो अलैँचीहरू। अनि घरमै यसरी पानीको पाइप आउँछ, पानी सुविधा छ, काकाले हुन्छ। अब यहाँ हलोको लागि तयारी भइरहेछ। अनि प्रिपेयर गरेको एकदम पुरानो परम्परादेखि नै चल्दै आएको यो गाउँको चाहिँ खेतीको लागि चाहिँ युज प्रयोग गरिने चाहिँ हलो यसरी बनाइन्छ। ल हेर्नुहोस्, पछि हलो कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई जानकारी। यहाँ टमाटर लगाउनु भएको छ हो, अनि यतातिर पनि धनियाँहरू टन्न छ। यता सोपहरू रायोको सागको बिउ पछि लिएर जानुपर्ने छ। कति रमाइलो छ गाउँघर, कति रमाइलो छ गाउँघर। ग्याबरे उखु छ हाम्रो, यता अलैँची छ घरमा हैन। गाउँघर यति रमाइलो हुन्छ नि कहिलेकाहीँ आउँदा। यताखेरि चाहिँ भिन्डी पाकेर बिउको लागि चाहिँ एकदम तयारी अवस्था भएको छ हैन। अनि यता फुल छ घरको आँगनमा। त्यस पछाडि यता पातहरू, यो के अरे लामपाते पात सुर्तीहरू छ। यो सुर्ती यता ढिकी देख्नुहुन्छ, यता चोया छ। यो साग गोडेर राखेको चिज ढिकीलाई देख्न सक्नुहुनेछ। डोकु छ। सुक्ली गोन्द्रीहरूलाई यसरी ट्याक्क घरमा राखिन्छ प्रयोगमा नआएको चिजहरूलाई। उता चोया बाता छ हैन, चोया। अनि यो चोया, यो बाता रहेछ। बाता भनेको चाहिँ टुप्पो तिखो भएको हुन्छ, घर छाउनमा चाहिँ प्रयोग गरिन्छ। यता अम्लिसो टिपेर राख्नु भएको छ, यसलाई चाहिँ बढार्नको लागि, घर बढार्नको लागि कुच्चो बनाउन काम लाग्छ भन्दै म सर उता लान्छु। एकैछिन हरियाली देखाएर भिडियोलाई बन्द गर्छु। यता फुल लगाउनु भएको छ, मकै लगाउनु भएको छ। मेथीको साग यति, त्यो अघि टिपेको सागभन्दा त मेथीभन्दा यहाँ अति धेरै मेथी छ है। आमा, ल हेर्न सक्नुहुनेछ, मेथी नै मेथी, मेथी नै मेथी। हेर्नुहोस् त सर। अब यसबाट चाहिँ मेथी उत्पादन गरेर चाहिँ बेच्न सकिन्छ अरे। उता अलैँची छ, उता रुद्राक्षको दाना देख्न सक्नुहुनेछ, दानाको बोट भने जताततै रुद्राक्ष देख्न सक्नुहुनेछ। उता पनि रुद्राक्ष, बारीहरूमा रुद्राक्ष, गाई बस्तु पालिएको छ। आज हाम्रो गाउँघरको यो अर्ग्यानिक भिडियो के कस्तो लाग्यो मन पराइदिनु हुन, लाइक कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। Thank you, wish you all the best. फेरि एकछिनमा झ्याउ पोखरी गएर भिडियो बनाउने छ है। हस्, हेर्नुहोस् त गाउँको खोर्सानी, यो खोर्सानी देखाउँदै आजको भिडियो बन्द गर्दैछु है। Thank you. ल हेर्नुहोस् त तुवालो कसरी लागेको छ, कहिलेदेखिको अरे यो बढाइमा तुवालो लागेको? तुवालो लागेर नहुने सबै, यो बिहानै हुने राम्रो देखिन्थ्यो होला। यो दानालाई पनि थाङ्रो लगाउनु पर्दो रहेछ है भाउजू,
हजुर, क्लिप लगाएको नि त्यसलाई।
हाँगो भाँचिन्छ भनेर।
होइन, त्यसलाई क्लिप लाउनु पर्छ नानी।
ए
दाना अलिक थ्याप्चे बनाएको नि।
त्यस्तो त्यस्तो नै गर्नु पर्दो रहेछ।
हजुर।
जताततै रुखै रुख छ, रुखै रुख छ।